सबैलाई निम्ति आएका छौँ। हामीले हाम्रो संस्कृति देखाउनु छ, हामीले हाम्रो संस्कृति यसको महत्त्वको बारेमा सबैलाई उजागर गर्नु छ।
यसको महत्त्वका बारेमा भन्नु छ।
हाम्रो संस्कृति कति गम्भीर, कति तात्पर्यपूर्ण संस्कृति छ, अरू कति विशाल छ। यहाँ जुन आत्मीयता छ, यो पर्वमा जुन त्याग छ, यो सबै भोलि झल्किन्छ।
सबैमा नमस्कार। धेरै अन्तरालपछि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। म चाहिँ अहिले यतिखेर छु सदियाको यो राजोवा खेल मैदानमा, शदिया चापाखोवाको राजोवा खेल मैदानमा। र यहाँ भोलि तीज समारोहको एउटा भव्य आयोजना हुन गइरहेको छ। भर्खरै हाम्रो चाडबाडहरू सुरु भएका छन्। केही दिन अगाडि तीज सकिएर गयो र आशा गर्छु तपाईँहरू सबैजनाको तीज राम्रो गयो होला। हाम्रो शदिया भेगमा योचोटि तीजको एउटा प्रोग्राम लिनुभएको छ यहाँ चापाखोवा भेगमा रहनुभएको हाम्रा दिदीहरूले, महिला मञ्चले मिलेर। र यहाँहरूको एउटा जुन कार्यक्रमका बारेमा तपाईँहरूलाई अवगत गराउन गइरहेको छु। सबैजनाले उपस्थित भइदिनु होला। भोलिको दिन रहेको छ प्रोग्राम 22 सेप्टेम्बरका दिन। र सबैको तीज राम्रो गयो होला भन्न चाहन्छु, आशा गर्छु। र तपाईँहरू सबैजनाले यो भोलिको दिनको प्रोग्राममा दिदीहरूले एकदमै आशा गर्नुभएको छ, सदियावासी जतिजनासम्म पनि यो भिडियो पुग्छ सबैजनाको उपस्थिति रहन्छ भनेर, र सबैजना उपस्थित भइदिनु होला त्यही भन्न चाहन्छु। म दिदीहरूसँग बुझ्छु कस्तो के कुन तरिकाले उहाँहरूले यो आयोजनालाई हातमा लिनुभएको छ, कस्तो के चाहनुहुन्छ, उहाँहरूको उद्देश्य के छ भन्ने कुरालाई लिएर म उहाँहरूसँग अलिकति कुरा गर्न चाहन्छु। र म दिदीहरूसँग पनि जान्न चाहन्छु कस्तो तरिकाले के आयोजना छ यहाँ, कस्तो के तयारी गर्नुहुँदैछ भन्ने कुरा अलिकति तपाईँले भनिदिनु होला, यो कस्तो के छ तपाईँहरूको आयोजनाको बारेमा।
हजुर, नमस्कार नमस्कार। भोलि 22/9/2024 को दिन हामी चापाखोवा गोर्खा महिला मञ्चद्वारा आयोजित तीज सम्मेलन, हरितालिका तीज सम्मेलनमा हजुरहरू सबैलाई भोलिको दिनको लागि हार्दिक स्वागत एवं अभिवादन ज्ञापन गर्दछौँ। र यो तीज पर्व महिलाको एउटा उल्लास, आनन्द, हर्षको पर्व हो। सबै पीडा मार्काहरू बिर्सिएर भोलि सारा चापाखोवावासी अथवा सदियाका विभिन्न प्रान्तबाट आउने महिलाहरूले आफ्नो आनन्द यहाँ जाहिर गर्नुहुन्छ, पोखिदिनुहुन्छ। र म सबै सदियावासी हाम्रा दिदी बहिनी, हाम्रा दाजुभाइहरूलाई हाम्रो यो सम्मेलनमा उपभोग गरिदिएर सम्मेलनको शोभा बढाइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यो आयोजनाको बारेमा एउटा पब्लिसिटी भनिन्छ नि, पब्लिसिटी सही तरिकाले भएको छैन कि क्या हो?
मेरो दृष्टिकोणमा त पब्लिसिटी जस्तो हुनुपर्थ्यो त्योभन्दा अझै बेसी भएको छ जस्तो लाग्छ, किनभने यसमा विभिन्न बाधा विघिनीलाई
तोडेर
नाग्दै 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 गएर चढ्दै चढ्दै अहिले निकै माथिल्लो स्टेजमा पुग्यो त भोलि हामी सायदै सफल हुन्छौँ र पुरा सफल हुन्छौँ भन्ने त पुरा विश्वास छ, हाम्रो आत्मविश्वास छ सफल हुन्छौँ भन्ने।
सङ्कल्पै छ।
तर पब्लिसिटी चाहिँ एकदम जोरदार मचिएको छ पुरा।
अच्छा, सदियाको यो भेगमा सायदै पहिलोचोटि हुनसक्छ यो किसिमको आयोजना, होइन दिदी?
चापाखोवामा यसपालि फास्ट हुने हो। भोलिको लागि आयोजन गरिएको छ। महिला वृन्दहरूले सबैजना आइदिनुहोस्, सबैजनाले यो रमाइलो तीजको उत्सवमा समवेदना समावेश सङ्गठित गरेर हामीहरूलाई उत्साहित गर्नुहोस् र तपाईँहरूको पनि आनन्दमा उपभोग गरेर सबैलाई आनन्दित पार्नुहोस्। त्यसैको मेसेज आज छोडिँदैछ। धन्यवाद।
यो आयोजनामा अरू अरू जाति जनगोष्ठीहरूलाई पनि समेट्नु भएको छ कि?
हजुर, हामीले सबैलाई निम्ति आएका छौँ।
सबैलाई सबैलाई।
हामीले हाम्रो संस्कृति देखाउनु छ, हामीले हाम्रो संस्कृति यसको महत्त्वको बारेमा सबैलाई उजागर गर्नु छ।
यसको महत्त्वका बारेमा भन्नु छ।
हाम्रो संस्कृति कति गम्भीर, कति तात्पर्यपूर्ण संस्कृति छ, अरू कति विशाल छ। यहाँ जुन आत्मीयता छ, यो पर्वमा जुन त्याग छ, यो सबै भोलि झल्किन्छ।
पहिला चाहिँ हाम्रो लक्की कोइराला भाइलाई धेरै धेरै धन्यवाद। हाम्रो तिजको यति ठुलो रमाइलो तिजलाई तपाईँले आएर साथ दिनुभयो र जतिले पनि यो हाम्रो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई सबैलाई आइदिनु होला, हाम्रो तिजको रमाइलो सबैले उपभोग गरिदिनु होला।
सबैभन्दा पहिला त म लकी भाइलाई यो च्यानलको लागि धन्यवाद दिन चाहन्छु। तपाईँ हाम्रो यो प्रोग्रामको लागि तपाईँहरू आएर हामीलाई साथ दिनुभयो, यो चाहिँ बहुत ठुलो बहुत ठुलो सहयोग तपाईँहरूको लागि। र यो पहिला बार हाम्रो शदिया अञ्चलमा महिला समितिले मिलेर यो सदियाको तीज समारोह पहिला बार मनाउँदैछ। यो काफी दिन त भयो हाम्रो प्रोग्राम सेटिङ गर्दा गर्दा कुछ कारणवशले पहिला गर्नु पर्थ्यो, गर्नु सकिएन, तर भोलिको दिन हामीले फिक्स गरिसकेको छौँ। भोलिको दिन चाहिँ हाम्रो निश्चित छ कि 7 बजीदेखि प्रोग्राम सुरु हुन्छ। त तपाईँहरूले जति पनि यो च्यानललाई एडभर्टाइज या त पब्लिसिटी गर्नु सक्नुहुन्छ, जतिले हेर्नुहुन्छ सुन्नुहुन्छ, सबै मिलेर हाम्रो यो समारोहमा उपस्थित भइदिनु भयो भने म बहुत बहुत धन्यवाद गर्ने थियो तपाईँहरूलाई।
भोलि हाम्रो यो हामीले एउटा तीजको आयोजन गर्दैछौँ पुरा गोर्खा महिला मिलेर र सबै जनगोष्ठीले हामीलाई साथ दिएकोमा पनि धन्यवाद छ। अनि हजुरहरू सबैजनाले यो जतिले पनि अहिले हेर्नु भएको छ, भोलि चाहिँ आइदिनु होला 22 तारिक, भोलि 22 सेप्टेम्बरको दिनमा हाम्रो यहाँ तीजको आयोजन गरिँदैछ, बहुत रमाइलो हुनेछ।
यो किसिमको आयोजना अब सदियामा मैले चाहिँ पहिलोचोटि जान्दछु। सदियाको चापाखोवा भेगमा, अरू गाउँ गाउँतिर त हुन्थ्यो होइन, र शदिया चापाखोवा भेगमा हाम्रो एकदमै गोर्खाली हाम्रो जनमानसको एकदमै बसोबास भएको ठाउँ, तैपनि यहाँनिर यसरी भएको थिएन। एकदमै खुसी लागिरहेको छ। तपाईँ के भन्नुहुन्छ?
पहिलोचोटि त म भाइलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। अरू सदियावासी सबैसँग म यो पहिलोचोटि हामीले गरेको अनुष्ठानलाई सबैले माने सहयोग गर्नु अरू सौहार्द र स्नेहको यो साह्रै राम्रो साह्रै रमाइलो चाड हो। दाजुभाइहरूप्रति पनि हामी यति श्रद्धानत छौँ कि उहाँहरूले पनि हामीलाई बहुतै सघाउनु भइरहेछ। अरू यहाँ जाति जनजाति भन्ने केही छैन, सबै जातिले हामीलाई सहाय सहयोग गर्नुभएको छ, उत्साह दिनुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अरू जति पनि यो मेसेज पाउनेहरूलाई म अनुरोध गर्दछु कि आएर उपभोग गरिदिनु होला, हामीहरूको यो अनुष्ठानलाई सफल गराउन सबैले सहयोग गर्नुहोला, त्यसैलाई भन्न म धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। सबैजनाको तीज राम्रो गयो होला भन्न चाहन्छु। र सदियामा चाहिँ अहिलेसम्म तीज सकिहालेको छैन। अब भोलि अन्तिम एउटा यसलाई तीजलाई चाहिँ बिदाई गर्ने एउटा अन्तिम दिन रहेको छ र सबैजनाले तीजको जुन एउटा माइत जस्तो सोचेर यो स्टेजमा आएर भोलिको दिनमा सबैले र रमाइलो गरिदिनुहुन्छ, आइदिनुहुन्छ भनेर आशा गर्दै अहिलेको भिडियोबाट बिदा लिन्छु। हस्, धेरै धेरै धन्यवाद।